ल ल, आज चाहिँ हाम्रो खेतमा चाहिँ बिउ काट्ने प्रोग्राम चलिरहेछ। त्यसै कारणले गर्दाखेरि यो बिउ चाहिँ उखालेर तल लगेर रोप्ने। यो उखालेको बिउ चाहिँ अहिले हाम्रो मामाले उखाल्नु हुँदैछ। अमर मामा हाम्रो मेहनती किसान हुनुहुन्छ, त्यही भएर उहाँ एकदम अथक मेहनत अथक प्रयासको कारणले गर्दाखेरि एकदम उहाँ एउटा सफल र मेहनती किसानको रूपमा पनि चिनिन्छ हाम्रो मामालाई। अनि अहिले बिउ चाहिँ मामा मस्त उखाल्नु हुँदैछ। कति मामा, कति मुठा लाग्छ मामा बिउ तपाईँकोमा टोटल्ली?
अब त्यहाँ अहिले भयो नि जम्मै टोटल त थुप्रै लाग्छ। तल अब अस्ति हामीले जुन खन्यौँ नि, खनेर बनाएको मेरोलाई चाहिँ 80 मुठा बिउ लाग्छ।
टोटल 80 मुठा।
80 झन्डै 100 मुठा लाग्छ।
80। यो चाहिँ बाँध्ने हो हाम्रो परालले, यसरी बाँध्ने, यसरी बाँध्नु हुँदैछ मामाले। ल, यहाँ अहिले 24-25 मुठा भयो बिउ चाहिँ अहिले हाम्रो। अनि मामा काटिराख्नु भएको छ। अनि मामा अहिले अब के भन्न चाहनुहुन्छ मामा, यसरी बिउ काट्दा तपाईँलाई दुःख भइरहेछ?
अब यो बिउ काट्नु त ठिकै हो होइन, तर के गर्नु र, सरकार चोरै चोर मात्रै सरकार छन्। जुन जोगी आए कामै के अरे, जुन जोगी आए कानै चिरेको जस्तो कुनै के अरे मल बिउहरू बेलामा दिँदैनन्, उपलब्ध गराउँदैनन्। हामीले पैसा तिरेर पनि हाल्न पाउँदैनौँ। हामीले दुःख गरे अनुसारको उपज निकाल्न हामीले सक्दैनौँ। बजार भाउ पनि छैन, किसानहरू तलको तलै, भोँडेहरू माथिको माथि, यस्तै छ।
अनि तपाईँलाई अब यो बिउ तपाईँको यसमा राखेर एउटा ट्रेमा राखेको भए त मेसिनमा हाल्ने चाहिँ सर्र फोल्डिङ
लान सकिन्थ्यो,
गरेर लगेको भए
त्यो यातना यो त्यो छैन, त्यो साधना छैन।
अनि तपाईँलाई धेरै आनन्द आउँथ्यो नि त। रोप त्यो मेसिनले हालेर मेसिनले नै सर्र रोप्थ्यो। फोल्डिङ भएको भए तपाईँलाई यो टाइम पनि लाग्दैन थियो, यो टाइम अरूतिर मेन्टेन हुन्थ्यो।
होइन, यो चाहिँ यसको लागि चाहिँ म के भन्छु भने, यो जुन खेती छ कुनै पनि औजार उपलब्ध नहोस्, मान्छेले नै गर्न पाइयोस्, तर मल बिउहरू चाहिँ बेला बेलामा उपलब्ध हो।
हो, मल खादहरू चाहिँ उपलब्ध गराउनु पर्यो भन्ने कुरो हो।
त्यही मात्रै हो, किनभने मानिसलाई रोग लाग्दैन, एक्सर्साइज हुन्छ।
अब तपाईँ
खेतीपाती गऱ्यो भने हर काममा अङ्गहरू चुमिराखेका हुन्छन्, खेतीमै चुमेका हुन्छन्।
हो,
त्यसले गर्दा रोगहरू कुनै पनि रोग लाग्दैन, लागेको रोग पनि हट्छ खेतीपाती गर्दा।
अनि तपाईँको भनाइ चाहिँ मानिसले नि काम गरून्, तर
मानिसलाई गरिबी निवारण हुन्छ।
अनि तपाईँको
औजारहरू भएन भने गरिबीको निवारण त गर्न पाए नि त।
पाए अरूले पनि
नभए सबै जोत्ने काम ट्र्याक्टरले जोतिदिन्छ, खै गोरु? त्यो ट्र्याक्टर नभइदिएको थियो भने गोरु पाल्थे नि त मान्छेले, होइन?
पाल्थे। हो
मेरो चाहिँ अलग किसिमको, डिफ्रेन्ट किसिमको सोच छ।
हो, एकदम सही हो, नाइस। अनि तपाईँको यो भएको भए यो यति नै भएर पनि मल खादहरू चाहिँ तपाईँले उपलब्ध गराइदिनु पर्यो हामीलाई भन्ने खालको कुरो हो।
हामीलाई
हामीले पैसा अरूसँग माग्दैनौँ, हामी नै किसानहरू नै आफै पैसा लिएर जान्छौँ, तर टाइममा मल बिउ बिजनहरू चाहिँ सहुलियत रूपमा पाउनु पर्यो।
तर टाइममा मलहरू सहुलियत रूपमा पाउनु पर्यो,
वर्ष गाउँ गाउँमै आएर अनुसार उ गरेर वितरण गरिदिनु पर्यो,
अनुगमन गरेर दिनु पर्यो।
वितरण गरिदिनु पर्यो होइन किसानहरूलाई, किसानहरूले दुःख नपाउन् होइन।
यति चाहिँ गर्नै पर्यो। अरू भन्दा सबैभन्दा मूल कुरो।
ल, त्यही भएर अहिले कस्तो अनुभव गरिराख्नु भएको छ मामा? अहिले बिउ उखाल्नु हुँदैछ तपाईँ होइन?
अब यो बिउ उखाल्दैछु।
हजुर, अब उखालेर अब लिएर जानुहुन्छ।
अब हेर्नु मल छैन, मल कहाँबाट ल्याउने? गोबर मल त छ नि, बोक्न टाढा छ। अब बाटो छैन, बाटो नभएपछि गाह्रो छ। अनि कम्पोस्ट मलहरू पाउँदैन, नपाएपछि अनिखेर यो दुःख गरेको त्यत्तिकै बेकार हो कि भन्ने लाग्छ मलाई।
ल ठिक छ मामा, अब यसको लागि पनि हामीले राम्रो तरिकाले गर्दै लैजानुपर्छ होइन। अब तपाईँ बिउ उखाल्नु हुँदैछ होइन, बिउ उखाल्नु हुँदैछ होइन। अब यो चाहिँ बिउको गरा हो। हामी चाहिँ पानीमा छौँ नि साँच्ची।
हामी पानीमा छौँ।
यो पानीमा उखालेको हो बिउ, हाम्रो सुक्खा छैन होइन। त्यसै कारणले गर्दा यति रोपाइ भएछ। ठिकै छ मामा, अहिले फेरि मिल्दै गरौँला, भेट्दै गरौँला।
हस् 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 हस्,
म यसो हल्का घुमेर आउँछु, यसो घुम्नको लागि मामा भान्जा भेट गर्दै गरौँला।
गर्दै गरौँला।
मामा जिन्दाबाद, भान्जा जिन्दाबाद हो होइन।
जिन्दाबाद। हस् हस् हस्, बेला मौकामा।
बेला मौकामा भेट्दै गरौँला। हस् त, धन्यवाद मामा।
हस् हस्।
ल गाइज, अब यो चाहिँ हाम्रो धान रोपेको हो होइन।
धान रोपाइँ कार्यक्रम यो अगाडि नै रोपेको हो। लगभग एक हप्ता हुन आँट्यो, अब हरियो फर्किने बेला पनि हुँदैछ गाइज। अनि एक हप्ता हुँदैछ, हाम्रो मामा त्यहाँ बिउ काट्नु हुँदैछ। हामी अहिले रामधुनी 7 कुमारखातबाट यहाँ हाम्रो वातावरण यहाँको क्रिएट गर्दैछौँ। हाम्रो अहिले बिहानको वातावरण यस्तो छ गाइस। सबै किसानहरू अहिले आफ्नो कार्यमा व्यस्त छन्। किसानदेखि लिएर हाम्रो पशुहरू, गौचरणहरू क्षेत्रहरूमा चाहिँ हाम्रो पशुहरू पनि सबै घाँस खानामा तल्लीन अहिले सबैतिर बारीतिर पशुहरू पर पर चर्दैछन्। घाँस अहिले हरियो राम्रो छ। अनि अब यस्तै छ हाम्रो गाउँ होइन। यो चाहिँ हाम्रो नेपियर घाँस। यो घाँसको विशेषता भने चाहिँ एकदम अलि मोटो खालको, भारी खालको, थोरै घाँसले पनि पुग्ने भयो भने यसलाई प्रोत्साहन गरौँ। यो घाँसलाई अरूतिर रोपेर किसानहरूलाई प्रोत्साहन गरौँ। बिक्री वितरण किन्न पनि पायोस्। मकै यस्तो छ होइन गाइज। अब हाम्रो यहाँनिर फेरि अब रोप्ने कार्यक्रम हुँदैछ। अब रोप्नको लागि चाहिँ हामीले पहिले सुरुमा तयारी गर्दैछौँ। पहिले आली काटेर आली क्लिन क्लियर पार्नु पर्यो। त्यो एउटा दामी आली कटाइ छ हाम्रो गाइजको। हाम्रो गाइज चाहिँ थाकेर बसिरहेछ, तर मैले गाइजलाई चाहिँ देखाएको छैन होइन, किन अनुहार देखाउनु भनेर। त्यही भएर म यता चाहिँ अहिले चाहिँ हाम्रो आली कटनी कार्यक्रम हुँदैछ। यो चाहिँ हाम्रो राहुल भाइ हो, राहुल भाइको फेस चाहिँ देखाएको छैन। हाम्रो आली कटनी चल्दैछ, है आली कटनी चल्दैछ गाइज मस्तीमा। अब आली काट्नु पर्यो, काट्दैछ यहाँ गाइजले। ए यस्तो तरिकाले हान्दैछ, सफा सफा क्लियर क्लियर हो। उताको पनि तान्यो, यताको पर फाल्यो। अनि भित्ताको माटो चाहिँ यसरी फालेर पर पुऱ्यायो भने पछि त्यहाँ चाहिँ झारहरू त्यति आउँदैन। अनि चलिरहेछ हाम्रो पानी। पानी गाइजले चाहिँ यहाँ पानीमै राखेको छ, चिसो हुन्छ भनेर। अहिले घाम एकदम लागेछ, तातिनु पनि सक्छ। त्यही भएर गाइजले चाहिँ यहाँ हाम्रो अब यसमा चाहिँ पहिले आली काटेर सफा पार्ने, यो छेउछेउको आलीहरू, छेउछेउको आली सफा पारिसकेर चाहिँ अब हाम्रो यहाँनिर चाहिँ जोत्ने काम हुन्छ। अब जोत्ने काम चाहिँ पहिले यसलाई सफा गरिसक्ने, आलीसाली काटिसक्ने। हाम्रोतिर चाहिँ आली काट्न भन्छ। अनि त्यही भएर हाम्रो आली काट्नमा हामी चाहिँ बिजी छौँ गाइज आज। त्यही भएर अनि हाम्रो पात पनि गलेर बसिरहेछ, कोही खन्ने खनिरहेछ। के छ अनि अरू हलिचल्ली?
सब ठिकठाक राम्रो छ, एकदम कृषि क्रान्ति भइरहेछ।
बबाले हो, कृषि क्रान्ति हो, कृषि कर्ममा व्यस्त हो।
एकदम
ल ठिक छ। अनि के भन्न चाहन्छु कृषि कर्ममा यसो राम्रो अब यसो मल बिउ बिजनदेखि लिएर के भन्न चाहनुहुन्छ त तपाईँ एउटा किसान भएको नाताले?
कृषकलाई प्रोत्साहन गर्नु पर्यो होइन, कृषकलाई प्रोत्साहन गर्नु पर्यो।
हजुर
बिउ बिजनहरू, मलहरू
हजुर,
यसो सहुलियत दरमा टाइममा उपलब्ध गराउनु पर्यो।
टाइम टाइममा सहुलियत दर
कृषकलाई सपोर्ट गर्नु पर्यो।
सपोर्ट सरकारले एकदम
स्थानीय, प्रदेश, केन्द्र सबै ठाउँबाट सपोर्ट गर्नु पर्यो। धेरै राजनीति गर्नु भएन, घिनौला खेल खेल्नु भएन, विकासमा जोड दिनु पर्यो।
कृषिले
कृषकलाई एकदम ठुलो राहत दिनु पर्यो।
कृषकलाई चाहिँ पुरा राहत दिनु पर्यो, प्रोत्साहन गर्नु पर्यो होइन त।
त्यही हो।
सहुलियत तरिकाले मल बिउ बिजन उपलब्ध गराउनु पर्यो टाइममा, नत्र धेरै झन्झट हुन्छ हामीलाई।
हो त,
मल बिउ लिन गयो भने एक दिन गयो भने एक हप्ता लाग्छ लगभग लगभग लिन जानको लागि होइन।
हो त,
हाम्रोमा चाहिँ एउटा सङ्कलन केन्द्र खोलेर बरु बिउ बिजन गाउँ गाउँमै वितरण गर्ने गर्दै राम्रो हुन्थ्यो, हो कि होइन?
हो त, हो।
एउटा कृषि सङ्कलन केन्द्र नै बनाएर त्यसमा चाहिँ सङ्कलन गरेर चाहिँ मल बिउ बिजन पनि त्यहाँ सङ्कलन कलेक्सन गरेर चाहिँ राखेर ठ्याक्क यसरी रोप्ने बेलामा दियो भने हामीलाई के हुन्छ त, एकदम सजिलो पनि हुन्छ होइन।
भयो भयो राहुल भयो भयो यता।
अनि आज के आज खन्ने कार्यक्रम हो त?
यो अब अलिअलि लगभग अन्त्य अन्त्यतिर आइएछ। यसलाई अब भरे ट्र्याक्टर लाएर गोरु सोरु पाल्न छोडिहालेँ।
मान्छेले
अनि अब ट्र्याक्टरहरू लाएर जोताएर एक दुई दिन कुहाएर अलि लाएर रोप्न थालिहाल्नु।
मस्त बनाएर। हामीलाई पानी चाहिँ छ, पानीको सुविधा चाहिँ छ।
पानीको सुविधा छ।
पानीको सुविधा चाहिँ हाम्रो माथि चार कोसे झाडी भएको कारणले गर्दाखेरि पानी चाहिँ हाम्रो पैनीमा आइरहेको छ। बाह्रै मास पानी हो। पानी हामीलाई बढी भएको खण्डमा चाहिँ हामीले कटाउन पनि सक्छौँ। पानी चाहिँ हाम्रो मस्त चलिरहेछ।
आउन हौ, त्यो बन्द गरेर
किन केही छ काम?
छ नि हौ।
अनि हाम्रो पानी कार्यक्रम चाहिँ यसरी आइरहेछ। पानी चाहिँ माथिल्लो गरादेखि तल्लो गरासम्ममा यसरी मजाले आइरहेछ होइन। पानी एकदम टिलिपिली। धान खेतमा यो भदे खेत हो, भदे धान लगाएको छ। पानी मस्त आइरहेछ। अहिले कटाउने पुरा हुँदैछ। हाम्रो चाहिँ सबै के हो त, पानी नै पानी हो गाइस। चाहिँ हाम्रो मकैबारी, मकै नै मकै हरियो झिलिमिली। यता परालको माछहरू, यता चाहिँ हाम्रो घरहरू मस्त सरर हरियो, ग्रिन प्लेस, गोल्डन भिलेज होइन। आज चाहिँ कार्यक्रम